दिल्लीको चुनावले नयाँ नतिजा, नयाँ क्षितिज, नयाँ विश्लेषण, वैकल्पिक भनिएको दल र दिल्लीमा सुधार गरेको भनिएको दल जो केजरीवालको आम आदमी पार्टी छ, स्वयं केजरीवाल नै हार्ने परिस्थिति, हारिसकेको अवस्था र पार्टीको पनि लज्जास्पद हार हुने अवस्था देखियो। त्यहाँ भाजपाको उदय भयो, कङ्ग्रेसको पनि एक दुई ठाउँमा मात्रै उदय हुने जस्तो देखिन्छ। कसरी हेर्नुहुन्छ यो भारतको जुन समग्र यो चुनाव छ नि, दिल्लीको चुनाव, यसलाई कसरी हेर्न सकिन्छ?
कहिलेकाहीँ अब यो फेसबुकै आन्दोलन गरेर अभियानकर्ताहरू राजनीति आउँदाखेरि उनी राजनीतिको साम दाम दण्डभेद हुन्छ क्या, तिन चाडेर प्रयोग गर्ने भन्ने हुन्छ। त्यसमा उनी असफल भएको हुन् के। उनलाई एउटा केसमा उनी दोषी नभए पनि फसाइयो, उनले यतिसम्म गर्न मिल्छ होला भन्ने भएर गरेका थिए, तर कानुनको नौसिङ हुन्छ। जसरी रवि लामिछानेलाई अहिले यतिसम्म गर्न मिल्छ होला भनेर कडर कडर मात्रै त्यहाँ झ्याप पारे हो नि त रवि लामिछानेले। अरूले अरब खाएका छन्, केही भएको छैन, प्रधानमन्त्री हुन पाए, मैले कडर कडर गरेँ भने म पनि प्रधानमन्त्री हुन्छु भनेर सोचेँ क्या। तर उसको भागमा त फेरि आउँदा के भने आइपऱ्यो, उसलाई त मुद्दा हाले। त्यस्तै केजरीवाल पनि त्यस्तै भएको छ, उनले पनि जितेर अगाडि बढेका थिए। केजरीवाल त मुख्यमन्त्री भइसकेका थिए, यहाँ रवि पनि गृहमन्त्री भइसकेका थिए। गृहमन्त्री पछाडि उनी पनि जे के अरे हिरासत धाइरहनु परेको छ, उनी पनि मुख्यमन्त्री भएपछि हिरासतमा धाउनु पऱ्यो, उनले पनि जेल पर्नु परेको थियो। अहिले केही दिनको लागि उनलाई छोडिदिएको थियो उसमा त्यहाँको कानुन अनुसार। तर अब के देख्यो भने उनी आफै चुनाव हारे। यसको मतलब के, जनता परिवर्तनशील हुन्छन् र परिवर्तन गर्ने तत्त्वहरू पनि परिवर्तनशील हुन्छन्। भनेपछि जसरी केजरीवाल उहाँ हारे, तपाईँलाई त्यस्तो कुन दिन 84को चुनावमा कसले भन्छ 84को चुनावमा सबैको 84 गर्नुपर्छ भनेर कोही कराइरहेको थियो नि त्यहाँनिर। 84 भन्दा खतरा कुरा हो, नेगेटिभ कुरा हो नि त। 84 84 भनेर कराउनेहरूको 84 नै हुने बेर लाउँदैन। अथवा रवि पनि फेरि त्यसरी नै उनी केजरीवाल हारे जस्तै रवि पनि हार्न सक्लान्, किनभने जनता परिवर्तनशील छन्। उनका पनि धेरै कुराहरू अहिले तलमाथि आइसक्यो। जसरी केजरीवालको आयो उनी हारे, अथवा उनको पार्टी अहिले कहिले खस्किएर कहाँ पुग्यो, किनभने अब त्यहाँ भाजपाले बहुमत ल्याउने भयो, भाजपालाई उसले बधाई दिइसके। अहिले फेसबुक तपाईँले भर्खर हेर्नुभयो, उनले फेसबुकबाटै भाजपालाई बधाई दिइसकेका छन्, जनताको मतलाई म स्वीकार गर्छु भनेको छ। त्यो त उहाँको महानता हो, हकुना त गरेका छैनन्, यसमा धाँधली गरौँ भनेका छैनन् उनले, जनताको म्यान्डेटलाई स्वीकार गर्छु भनेका छन्, त्यो त महानता हो। अब रविले पनि अदालतको के अरे स्वीकार गर्छु भन्छन्, तर अदालत विरुद्धमा मुद्दा हालेछन् हाले, त्यो त अब आफ्नो कुरा हो। रवि अलि हडबडाउँछन्, तर उनी हडबडाएको देखिएको छैन यो दुइटाको तुलना गर्दाखेरि। तर के देखिन्छ भने एउटा सन्देश, अब जसरी अहिले मैले भने नि केजरीवाल र रविको तुलना गरेर यस्तो हुनुपर्छ भन्ने मान्छेहरू त्यस्तो भयो त अब तपाईँको नि भन्न पाइयो नि त्यहाँनिर। त्यसले गर्दाखेरि अब रविको पनि दिनगन्ती त्यही एउटा नजिर देखाएर केजरीवालको त यस्तो भयो त तपाईँ के भन्ने खालको कुरा गरिदिन सक्छन्। अब यसमा राष्ट्रिय स्वतन्त्र पार्टीले त्यसबाट सबक सिकेर अलिकति उराउठालो कुराहरू अथवा अब अदालतमा मुद्दा चलिरहेको त्यसलाई प्रभावित गर्ने जुलुस लाउने, नारा लाउने, यसो विरोधमा बोल्ने कामहरू छोडेर अलिक सज्जनता देखाउनुपर्छ। उराउठालो देखाए पनि विकास कति गरे पनि बिचरा नमुना थियो शिक्षाको त्यहाँ दिल्लीको। यहाँका नेपालका धेरै शिक्षाविदहरूले दिल्लीको नमुना प्रत्येक पटक दिनमा एकपटक नदिकन त उनीहरूलाई निदै लाग्दैन थियो, त्यति राम्रो प्रशंसा थियो। तर के गर्नु, काम लागेन। अब मैले अहिले तपाईँलाई बताइदिन्छु, सिक्किमको 5 पटक 25 वर्षसम्म मुख्यमन्त्री भएका त्यहाँनिरका जुन अहिले छैनन्, उनले गरेको विकासको कुराहरू हेर्नु भने त ओहो सिक्किमलाई स्वर्ग बनाएर रहेछ जस्तो लाग्छ क्या। सिक्किमलाई स्वर्ग बनाउनको लागि त्यहाँ चामलिङजीको त्यो ठुलो भूमिका छ, तर त्यसको त्यति प्रचार प्रसार भएको छैन। हेर्नुहोस् अब सिक्किम
चामलिङ स्वयं पनि चुनाव हारेको परिस्थिति छ नि त फेरि विकास गर्दा गर्दै पनि।
त्यही त मैले त्यो भने तपाईँलाई गर्दा गर्दै पनि त्यो के हुन्छ भने यो विकास मात्रै गरेर राजनीति हुँदो रहेनछ।
जनताले पनि नयाँ नयाँ नेताहरू खोज्ने हुन्।
राजनीतिमा
खास जनताले पनि काम गरिरहेको भए पनि योभन्दा अझै बेटर अर्कोले पो गर्छ कि भनेर अप्सन जनताले खोजिरहेको हुन्छ होइन?
त्यो जनताले चाहिँ जनताले मूल्याङ्कन गरिरहेको हुन्छ।
के हो जनताको मनोविज्ञान चाहिँ कस्तो हुन्छ?
कतिपय कुराहरू नेताहरूले ढाँटेर आफूलाई ओबानो देखिरहेको हुन्छन्, तर जनताले जब उसको कुरा बाहिर आउँछ छताछुल्लो हुन्छन्, हेट यो पनि उस्तै रहेछ, काले काले मिलेर खाउँ भाले भन्ने प्रवृत्तिकै रहेछ रवि लामिछाने भनेपछि अहिले कुरा उठ्न थालेछ नि त। त्यस्तै केजरीवालको पनि त्यो मुद्दा परेपछि त अदालतले त गल्ती गर्दैन भन्ने भएर
ए केजरीवाल दिल्लीमा हारेको त्यो दृष्टान्तले अब नेपालमा रवि जस्ता मान्छे या रवि हार्ने तपाईँले देख्नुहुन्छ।
देख्यो त त्यो कन्फर्म छ, त्यो देखिन्छ। त्यसो भएकोले अहिले हामीले के देख्यौँ भने अब राम्रो काम गर्नेहरूलाई जनताले एउटै गल्ती गर्दैमा मूल्याङ्कन गरेर उसलाई पाखा लगाउनु हुँदैन भन्ने कुराको विचार चाहिँ गर्नुपर्छ अब जनताले। एउटा उनीहरू गल्ती हुन्छ। अब रविले के सोच्यो भनेदेखि अरूले अरब अरब खाएका छन्, मैले करोडमा जाँदा के फरक पर्छ भनेर सोचेर गरेको भए भिन्दै हो। तर गृहमन्त्री प्रधानमन्त्री हुन्छु भन्दा पनि अलिकति क्लिन बायोडाटा लिएर अगाडि आउनुपर्छ होइन। जस्तो तपाईँले हेर्नुभयो भने अहिले मैले के देखिरहेको छु भनेदेखि नेपालको सन्दर्भमा भ्रष्टाचारी भ्रष्टाचार एक भन्ने नारा लगायो भने धेरै जुलुस लाग्छ। भ्रष्टाचारको विरोध गरौँ भन्नेमा त्यति मान्छे आउँदैनन्। भ्रष्टाचारी भ्रष्टाचार एक हौँ भनेर पैसा खर्च गऱ्यो भने ठुलो जुलुस लगाइदिन सक्छन् यहाँनिर। यस्तो सन्दर्भमा हामीले के विचार गर्नुपर्छ भनेदेखि केजरीवाल मान्छे ठिक हुन्, तर त्यहाँको जनताले पत्याएनन् भनेपछि के बुझ्नु भनेदेखि त्यो त्यहाँको सरकार पक्ष अथवा संस्थापन पक्ष अथवा भाजपाले पनि धेरै मिहिनेत गरेर काम गरिरहेको छ, जसको रिजल्ट त्यो हो। भाजपाले अरू क्षेत्रहरूमा गरेको जुन काम छ त्यसको प्रभाव, त्यसको इम्प्याक्ट त्यहाँ पऱ्यो त अहिले त्यहाँको जनताले लु भाजपालाई दिनुपर्छ भन्ने कुरामा गए। किनभने त्यहाँ केन्द्रको सरकार भाजपाको, तलको सरकार तपाईँले अर्को पार्टीको भइदियो भने त त्यहाँ क्ल्यास हुन्छ, अनि बजेट आउनलाई अलिक फलो हुँदैन, द्वन्द्व बढ्छ। त्यो द्वन्द्व बढ्नु जानु बरु केन्द्रमा पनि त्यसै छ, यहाँ पनि त्यसैको दिउँ, अनि त्यसले गर्दा यिनीहरूले पनि विकास गर्छ भन्ने खालको छ। अथवा यसपालिको मुद्दाहरू भाजपाको मुद्दा राम्रो छ, त्यहाँ विकासको लागि अफरै अफर त्यहाँ छ, बम्पर अफर भएपछि जनताले के भोट हाले, कुरा त्यही हो।
जुन हिसाबले केही समय अगाडि अघिल्लो दशक भनौँ त्यति बेला पाकिस्तानमा पनि नयाँ शक्तिको रूपमा इमरान खान जुन हिसाबले उदाए, अहिले त उनी पनि जेल जीवन बिताइरहेछन्। भारतमा पनि त्यही समयको वरिपरि केजरीवाल उदाए, अहिले उनी पनि जेल जीवनको चक्कर घरि अदालतको चक्कर काटिरहेछन् र अहिले मुद्दा पनि हारे, चुनाव पनि हारे। नेपालमा पनि रवि लामिछाने, योभन्दा अगाडि रविन्द्र मिश्र लगायतका मान्छे पनि वैकल्पिक शक्ति वैकल्पिक शक्ति जुन हावाहुरी चलिरहेको थियो नि पाकिस्तान, भारत, नेपाल, यो अब हुरी बिस्तारै सेलाउँदै जान लाग्यो कि के हो?
होइन, त्यो हुरिसकेको छैन। तपाईँले हेर्नुभयो भने, किनभनेदेखि तपाईँले देख्नुभयो भने दक्षिण एसियाकै रोग छ क्या। म त के भन्छ, राजा अस्ति भर्खर राजा र मोदीको भेट भयो भने तपाईँलाई मैले भनेकै थिएँ, राजा र मोदीको भेट भइसकेपछि नयाँ तरङ्गा, तर इन्डियन मिडियाले पनि लेखेन, नेपाली मिडियाले पनि लेखेन, तर एउटा भेट भएको भने त अनिखेर भुटानको मिडियाले त लेख्यो नि त, भुटानको मिडियाले लेख्यो, त्यो त्यसलाई उसले डिस्क्लोज गर्न चाहेन भारतले भनेपछि यहाँ केही न केही छ।
ए भेट चाहिँ भएको
औपचारिक रूपमै राजालाई एक महिनाभित्रमा बोलाउँछ भन्ने छ। राजा सायद भोलि पोखरामा हुन्छन्, पोखरामा कार्यक्रममै सेड्युल छ राजाको। मैले भनेको थिएँ तपाईँले 2 महिना अगाडिदेखि के भन्थेँ भनेदेखि राजा किन कहिले आउँछन् कहिले आउँछन् भैरव जाने, त्यहाँ खिचडो चढाउनु पर्ने छ, त्यो खिचडो चढाएपछि मात्रै आउँछन् भन्छ। खिचडो चढाएकै दिन उतातिर भित्र इन्डियामै गएर मोदीलेसँग भेटघाट गरेर एउटा केही निष्कर्ष निकालेर उहाँहरू आउनु भएको छ। त्यसबाट अहिले पोखरा पछि यहाँ आउनुहुन्छ। तर यसले के देखाउँछ भनेदेखि नि भारत पहिले त भुटानले राजालाई बोलायो, ए त छैन भुटानले त बोलायो भन्थे मान्छेहरूले, तर अहिले त खिचडो चढाउनलाई नेपालको राजै चाहिन्छ भनेर नेपालको राजालाई खिचडो चढाउनलाई भारत लानु भनेको त राजा भनेर स्वीकार गर्नु हो नि त, भारतले पनि राजा भनेर स्वीकार गरिसक्यो। अब यस पछाडि उहाँ चाइना जानुहुन्छ, हेर्नुहोस्, चाइनाले पनि बोलाएछ, चाइनाले पनि राजाको रूपमा स्वीकार गरेर उहाँलाई सत्कार गर्यो भने त भुटानले पनि मान्यो, भारतले पनि मान्यो, उता पनि मान्यो, चिनले पनि मान्यो। त्यसबाट के जनताले नमान्ने? यहाँ त राजनीतिक रूपमा मात्रै मानेको छैन नि त, यहाँ त सांस्कृतिक रूपमा, सामाजिक रूपमा अथवा धार्मिक रूपमा यहाँ पनि मानिसकेका छन् राजाको रूपमा। त्यसो भएपछि नेपालमा राज संस्था छिटो फर्किन सक्छ है। अब अझ मैले भन्नुभन्दा जगमान गुरुङले त डेटै तोकेर भनिरहेछन्, 82को असारभित्रमा राजा आउँछन्, त्यो छोटो अवधि राजा हुन्छन्, त्यस पछाडि हृदयेन्द्र चाहिँ विश्वकै हिन्दूहरूको सम्राट हुन्छन् भनेको छ नि त। यो कुरा चाहिँ झझल्को देखियो क्या। त्यो सिम्टमहरू हेर्दाखेरि मैले के लेखेको छु, राज संस्था फर्किन सक्ने 101 कारण भन्ने पुस्तक लेखेको छु। त्यसको निचोड के छ भने जति जति गणतन्त्र गनाउँछ त्यति राज संस्था आउने सम्भावना हुन्छ। अब गणतन्त्र गनायो भन्ने कुरा तपाईँहरू पुगिसक्नु भएको छ। एक अर्कामा यसरी गनायो, तपाईँले प्रचण्डले जुन संसदमा बोले हिजो अस्ति सन्तुलन गुमायो भन्छ कसैले, तर त्यो होइन। प्रचण्डले चाहे मलाई क्यान्टोनमेन्टको कुरा गर्छन्, मलाई सेरा दरबारको कुरा गर्छन्,
मैबाट छानबिन सुरु गर्नुहोस् भनिसक्यो उनले त।
मैबाट छानबिन त तिमीहरूको छानबिन गर्ने ल्याकतै छैन, किन तिमीहरूको पनि गिरिबन्धु छ, अर्को भुटानी शरणार्थी छ, के छ के छ भनेर कम्बोडियाको कुरा उठाइदिए।
कम्बोडियाको विषय पनि उठाए।
यी सबै कुरा उठाउँदा के चाहिँ तर मेरो घरका केटाकेटी अथवा अरू घरको सानो सानो केटाकेटी जो चाहिँ अहिले यसो क्रिकेट खेलेर फुटबल खेलेर अथवा स्कुलमा पढ्ने केटाकेटीहरू छन्, उनीहरूले त्यो टिभी हेरिसकेपछि के भन्छ, अङ्कल, ड्याडी अथवा दाई राम, यत्रो यत्रो पैसा खाएको रहेछ यिनीहरूले, पूर्व प्रधानमन्त्रीले भनिसक्यो, म अर्कोलाई उसले उसलाई भन्छ भने यिनीहरू त भ्रष्टाचारी नै रहेछन् कि क्या हो, नत्र त्यो कुरा कसरी आउँछ, जुवारी चलेको छ भनेपछि के हो त, गनायो द्याट यिनीहरू चाहिँ भ्रष्टाचार गर्न आएका रहेछन् भन्ने। मैले त के भन्थेँ, यो पार्टी कम्पनी रजिस्टर कार्यालयमा दर्ता गरिदिएको भए कम्तीमा हिसाब किताब आय व्यय त राख्थे भन्ने मैले भनिरहेको छु तपाईँलाई। त्यसै गरेर के छ भने यो गणतन्त्र गनायो, गनाउनु पनि यसरी गनायो, ठस ठस गनायो। अब ठस ठस गनाइसकेपछि के हुन्छ भनेदेखि त्यो गनाएका नेताहरूलाई पनि फेरि थपडी बजाउने, थपडी माराहरू त्यहाँ छन् संसदभित्र, हेर्नुहोस् गरेर जति नराम्रो बोले पनि अँ मेरो मान्छेले बोले थपडी बजाइदिनुपर्छ भनेछ, टेबल ठटाइदिनु पर्ने छ। यो हेर्दा हाम्रो अहिलेको युवा जेनेरेसन के भन्छ थाहा छ, सबैभन्दा नेपालमा केही खतम छ भने, गनाएको छ भने, खराब छ भने त्यो राजनीति रहेछ भनेर बुझिसकेको छ मान्छेले। राजनीतिबाट परै बस्नुपर्छ भन्ने सोच युवाहरूमा भइसकेको छ। अब यो ल्याउनु, विकृति ल्याउनु त अब के हो, राज संस्था चाहियो भन्ने भन्न हो मान्छेहरू, सबैको एकताको प्रतीक राज संस्था आओस्, विविधताले भरिएको मुलुकमा आओस् भन्ने भावना छ। अब राज संस्थाले पनि विदेशी समर्थनहरू प्राप्त गर्दै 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 गएपछि एउटा के भन्छ भने बिस्तारै चेप्दै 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 राजाले नासोको रूपमा छोडेर गएको हो नि त राज संस्थाको श्रीपेच त। मैले नासोको रूपमा सुम्पेको छु भनेको थिएँ। अब नासो भनेपछि फर्काउने गरी अब माग्ने, दाबी गर्ने, दाबी पनि कसरी गर्ने भन्दाखेरि काठमाडौँ आउनुहोस्, हनुमान ढोकाबाट पैदल मार्च गरेर पशुपतिको दर्शन गर्न जानुहोस्, पशुपतिको दर्शन गरेपछि बागमतीमा गएर पानी उठाएर कसम खानुहोस्, माटोको कसम खानुहोस्, म जनतालाई अन्याय गर्नेहरूलाई अन्याय सहन सक्दिनँ, नेपाल आमाको लागि, राष्ट्रियताको लागि म अब राजनीतिमा सक्रिय हुन चाहन्छु भनेर ल्याएर टक्कसँगले अनि त्यो सँगसँगै मास आएर नारायण दरबारभित्र पसेर त्यहाँ राखेको श्रीपेच निकालेर वैदिक विधि अन्तर्गत श्रीपेच राजालाई पहिर्याउने काम धनुमाट लगाएर पहिराइदिएर राजा भनिदियो भने त्यही श्रीपेच लगाएर उहाँले गरेको भाषण नै कानुनको रूपमा यहाँ लागू हुन्छ। किनभनेदेखि संसद पुनर्स्थापना भने कुन कानुनमा थियो, तर उहाँले भाषण गरिदिइसकेको थियो नि त, थाहा छ नि त। भनेपछि यस्तै हुन्छ। त्यो गर्न सक्नुभयो भने उहाँको नासोको रूपमा दिएको कुरा फिर्ता गर्न सक्नुहुन्छ। तर मैले लेख्छु के भने जनताको मास 3-4 लाख मास आइदियो भने उहाँले त्यो गर्न सक्नुहुन्छ, गर्नु पनि हुन्छ। किनभने राजा भनेको आँट त हुनु पर्यो, राजाको त आँट गर्नु पर्यो भन्ने छ नि त। फेरि यो यसरी गर्नु भने
बाह्य शक्तिहरू पनि राज संस्था नेपालमा फर्काउन या राज संस्थालाई कुनै भूमिका दिन भारत चीन पनि तयार भएको जस्तो देख्नुहुन्छ?
बाहिर शक्ति त पहिलेदेखि तयार थियो, राजा आफै मानेका थिएनन्। भुटानको मोडलमा आउँदिनँ भने हो नि त, बेबी किङको मोडलमा आउनु दिन्न भने हो नि त राजाले, होइन र? महेन्द्रले पनि त के अरे महेन्द्रलाई भने हो नि त, तपाईँ सम्राट भयो, विश्वको हिन्दू सम्राट तपाईँ, ग्रेटर इन्डिया बनाऊ भने होइन त, महेन्द्रले नमानेको हो नि त। अनि त्यसो भएपछि उसले नमानेको हो, किन बरु देश स्वतन्त्र रहिरहोस् भनेर। अब अहिले त्यसैले जनताले चाह्यो भने आउने हो क्या, विदेशीको इच्छामा हिँड्ने हो खोजेको होइन राजा चाहिँ, जनताको जनमत लिन खोज्दै हुन्छ। जुम्लामा जाँदा पनि त्यतिकै मान्छे थिए, भैरवा जाँदा त्यतिकै छन्, झापा जाँदा त्यतिकै छ। अब यता दुर्गा प्रसाईले फागुन 1 गतेदेखि आन्दोलन गर्दै हुन्छ र फेरि दमकबाटै केपी ओलीको निर्वाचन क्षेत्रैबाटै उहाँले आन्दोलनको घोषणा गर्दै हुन्छ। उहाँले मलाई बोलाइरहनु भएको थियो, आउनुहोस् निम्तो छ तपाईँलाई फागुन 1 गतेलाई भन्नुभएको थियो। अब मैले के देखेको छु भने अरू नेताहरू चाहिँ सिजनल हुन्छन्, विदेशीमा बिक्री हुन्छन्। दुर्गा प्रसाई राष्ट्रियताको मामलामा खरो र सत्य बोल्ने मामलामा नडराउने व्यक्ति भएकोले एउटा जङ्गबहादुर जन्मिनुपर्छ, जङ्गबहादुर जन्मिनुपर्छ भन्थेँ मैले बेला बेलामा। अब जङ्गबहादुरको रूपमा चाहिँ दुर्गा प्रसाई नै आउने हुन् कि भन्ने पनि लागेको छ। अस्ति कति राम्रो डाक्टर सुरेन्द्र केसी गएर कति प्रशंसा गर्नु, सामाजिक काम पनि गरिरहेछन्। यहाँ त राजनीति गर्नेहरूको पेसै छैन क्या धेरैको त। पेसा नभएको मान्छे राजनीति गरेर किन भ्रष्टाचार गर्छ नि त्यसले त। तर उहाँहरूको त पेसा छ। पेसा भएको मान्छे आयो भने के हुन्छ, पछि छोडेर गयो भने त्यही पेसामा जान्छन्। अमेरिकाको राष्ट्रपति हेर्नुहोस्, जुन पेसामा पहिले थिए छोडेर फेरि जान्छ, त्यही पेसामा जान्छन्। हाम्रो त यहाँ के छ नि, तपाईँको पेसा के हो राजनीति गरेर लाज लाग्दैन? अनि के भने बढुवामा, सरुवामा, नियुक्तिमा अथवा ठेकापट्टामा कमिसन खायो, रमायो, अनि हात्ती चापल चप्पल लगाएर आएको मान्छे यहाँ आएर पजेरोमा चढेर मान्छेलाई धम्कायो, कारवाही गर भनेर करायो संसदमा, कसैले गर्न सक्दैन भन्नु। फेरि हेर्नु त, देखादेखि जे जे कुरा उसले उठाएको छ नि प्रचण्डले, सबै कुरा कमजोरी, सबै कुरा गल्ती हो, त्यही भएर उठाए। क्यान्टोनमेन्टको पैसा पनि भ्रष्टाचार भएकै छ, तर क्यान्टोनमेन्टको पैसामा भ्रष्टाचारमा प्रचण्ड चाहिँ फस्दैनन् फेरि, किन प्रचण्डले साइन गरेको छैन, कहीँ पनि साइन गरेको छैन। बरु रविले कति ठाउँ साइन गरेर फसिरहेछन् होइन, केवाइसीमा भरे अरे, कता गाडी किन्दाखेरि भएर साइन गरे अरे भन्ने कुराहरू छ।
तर साइन गरेर आफ्नो सूचनामा चेक दिएर के छ होइन, तर उनले क्यान्टोनमेन्टको पैसामा उनले साइन गरेको छैन। क्यान्टोनमेन्टकोमा चाहिँ कृष्णबहादुर महरा फस्छन्। क्यान्टोनमेन्टको आधारमा प्रचण्डलाई कारवाही गर्नुपर्छ भन्दा म चाहिँ फेरि त्यसमा सहमत छैन। क्यान्टोनमेन्टको कुरा उठाउनुहोस्, त्यसमा सिग्नेचर गर्नेहरूलाई कारवाही गर्नु, सबै कुरामा ल्याएर प्रचण्ड जोड्ने काम चाहिँ नगर्नुहोस्, खबरदार। तर सेरा दरबारमा तपाईँले उहाँको नियत, फेरि उहाँ सिग्नेचर गरेको छैन तर नियत चाहिँ त्यसमा घोटाला छ। फेरि नियत अनुसार कहिलेकाहीँ के हुन्छ भने नि, सिग्नेचर नगरे पनि नियत हुन्छ नि, कसो यसो गरिदेऊ न भन्ने हिन्ट दिने, त्यसरी पनि उनी फस्छन्। अब त्यो म त भन्छु
प्रचण्डले त प्रधानमन्त्री केपी ओलीले नै, अहिलेका प्रधानमन्त्री केपी ओलीले नै प्रचण्ड र रविको सरकारले हामीलाई थुन्न खोज्यो, त्यही भएर यो सरकार बनाउनु परेको भनेर स्पिच दिनुभयो, सार्वजनिक मञ्चमै बोल्नुभयो। त्यो कुरा सत्य हो भनेर प्रचण्डले त थप दिए झन्।
हो त, त्यही त मैले भने, दुवैले भनेको कुरा सत्य छ, दुवैले भने सत्य छ, त्यसो सत्य अनुसार कारवाही गरेर अगाडि बढौँ नि त। गिरिबन्धुमा पनि कारवाही गरौँ, मलेसिया के अरे तपाईँले भनेको कुन ठाउँ अरे कम्बोडियाको पनि कारवाही गरौँ,
कम्बोडियाको विषय, स्विस ब्याङ्कको पनि विषय कुरा उठाए उनले।
स्विस ब्याङ्कसँग पनि मागौँ डाटाहरू कसको के छ भनेर। त्यस पछाडि अब पत्रिकाले लेखेको भरमा चाहिँ फेरि हुँदैन। यहाँ हेर्नुहोस्, इन्डियन पत्रिकाले के लेखिदियो कसो गरिदियो, मान्छेले एउटा प्रोगो गरिदियो। म त पत्रकारिता गरेर आएको हेर्नुहोस्, कतिपय कुरामा हामीले मिस्टेक भएर गल्ती लेखेर पछि सच्याउनु परेको छ नि त हाम्रो घटना। किन मान्छे त भगवान् होइन पत्रकार त। कतिपय मान्छेले ट्विस्ट गरेर स्पनहरू हुन्छ नि, चम्चाहरू हुन्छ क्या, चम्चाहरूले स्पिन डक्टर भन्छ त्यसलाई हामीहरू, तिनीहरूले गलत सूचना दिएर हामीलाई प्रभोग गरिरहेको हुन्छ। हाम्रो काँधमा बन्दुक राखेर अरूलाई गोली हानिरहेको हुन्छ मान्छेले, पत्रकारको काँधमा बन्दुक राखेर अरूलाई गोली हान्ने काम गरेर हामी सचेत हुनु। कहिलेकाहीँ मिस्टेक गर्छौँ हामी, सच्याइहाल्छौँ, तर थाहा पाउने बित्तिकै सच्याउँछौँ। त्यसैले मिडियाले लेखेको सबै कुरा सत्य हुन्छ भने छैन, तर हावा नआई पात हल्लिँदैन। त्यसैले केपी ओलीले लगाएको आरोपहरू पनि सही छन्, प्रचण्डले लगाएका आरोपहरू पनि सही छन्। दुईटै आरोपीहरूको मिलेर आएको गऱ्यो भने तै चुप मै चुप हुन्छन्, काले काले मिलेर खाउँ बाले। त्यसैले डाक्टर सुरेन्द्र केसीको नेतृत्वमा एउटा विशाल अधिकार प्राप्त आयोग गठन गरिदियो भने त्यसैले सरकार पनि चलाउँछ, त्यसैले सबैलाई डन्डा पनि हान्छ। म त के भन्छु, 10 वर्षको बजेटको खर्च यी सबैसँग बोसो जमेको छ नि पैसा भ्रष्टाचार गर्नेहरूको सबै बोसो खाएर निकाल्ने हो भने अथवा भ्रष्टाचारको पैसा निकाल्ने हो भने 10 वर्षको बजेट पुग्छ नेपालको। आनन्द देश 10 वर्षमा सुरेन्द्र केसी स्वर्ग बनाइहाल्छन् नि बुढेसकालमा, होइन? त्यसैले सुरेन्द्र केसी सरलाई तपाईँहरूले सोध्नुहोस्, तपाईँले त्यो आयोगको नेतृत्व गर्नुहोस्, नागरिक समाजको तर्फबाट हुन्छ। अब उहाँ जानुहुन्छ त मैले त के भने यसो को हो त लोभ लालच नभएको सादा विचार भएका मान्छे भन्दाखेरि त सुरेन्द्र केसी देखेँ। तर मैले भने सुरेन्द्र केसी आयो भने पनि तिनले ए यो लफडा के गर्नु भने तिमीहरू जे जे खायो खायो आजदेखि चाहिँ अब नखाऊ है भन्छन् सुरेन्द्र केसीले भनेर एउटा लेखिदियो फेरि, हेर्नुहोस् है। अब त्यसै गरेर अब त्यो त सुरेन्द्र केसीलाई सोध्नु पऱ्यो, मैले भनेर हुँदैन, उहाँको स्वभाव त्यसो छ कि छैन थाहा छैन मलाई। तर सुरेन्द्र केसीलाई जिम्मा लगायो भने दुधको दुध, उनले के भन्छन्, right man in right place भन्नुहुन्छ नि उहाँको, त्यो त एकदम गजब छ। अब त्यो भइसकेपछि तपाईँले त्यो मामलामा चाहिँ कुनै पार्टीको नेतृत्व दियो भने तिनीहरूले त्यसलाई डिसमिस गरिदिन्छन्। गिरिजाप्रसाद कोइरालाले बेला बेलामा आयोग गठन गर्थे अनि त्यसलाई ल्याङ्ने गरेर विनय गरे, त्यस्तो हुन्थ्यो। त्यसैले के देख्छु म भनेदेखि तपाईँले हेर्ने जस्तो अब नेपालको आन्दोलन हुन्छ, द्वन्द्व हुन्छ, कस्तो मोडलमा जाँदा तपाईँले भने दक्षिण एसियाका यता उता यो बङ्गलादेश जस्तो पनि हुनसक्छ, यहाँ भाग्नुपर्ने हुन्छ प्रधानमन्त्रीले, अथवा
तपाईँले यो देशमा आन्दोलन भएर, केही समयभित्र आन्दोलन भएर राज संस्था पुनर्स्थापना हुने त्यो देख्नुहुन्छ?
पाकिस्तान नि
त्यो सर्फेस हेर्दा
होइन, मान्छेले मैले त देखेको छु, तर नेपालको 60% मान्छेहरू अहिले राज संस्था आओस् भन्ने पक्षमा गइसक्यो। अब जो झोले छन्, झोले त अब के गर्छ भने अहिले पनि माओवाद भन्ने खावाद भइसक्यो भने माओवादमा जबिरहनेहरू त भन्दैनन्, मार्क्सवाद मार्क्स सिद्धान्तमा त त्यो छैन नि त, अथवा लेनिनवादले जप्नेहरूको सिद्धान्त छैन, मलाई सङ्गठनमा कारवाही गर्दैला उनीहरू बोल्दैनन्। त तिनीहरूकै घरका छोराछोरी जो त्यो सङ्गठनमा छैन तिनीहरू चाहिँ बोल्दैन, ए तपाईँको पार्टी काम छैन, कम्युनिस्ट हो तपाईँ, सामन्त हो तपाईँ भन्दैछन्। त्यो उनको छोराछोरी नातिहरूले भनिदिरहेको छन्। मैले भन्छु तपाईँले एउटाले पनि नेपालको कुनै मान्छेले म कम्युनिस्ट हो भनेर देखाओस् त, कम्युनिस्टको तिनवटा विशेषता म तपाईँलाई त्यो मान्छेले पुरा गरिदियोस् अनि त्यो मान्छेलाई कम्युनिस्ट भन्छ। किताब पढेर मात्रै कम्युनिस्ट हुन्छ, सिद्धान्त रटेर मात्रै, व्यवहारमा आउनु पऱ्यो नि त। व्यवहारमा कोही कम्युनिस्ट यहाँ छैनन्। नेपाल कम्युनिस्ट, नेपालको नक्कली कम्युनिस्ट भनेर मैले भनेको छैन नि, त्यो चाइनाले भनिरहेको छ सबै कम्युनिस्टहरू नक्कली छन् भनेर। मैले के भनेको छु किताबमै लेखेको छु नेपाली समाजवादमा, नेपालमा के लेखेको छु, महेन्द्रीय कम्युनिस्ट, वीरेन्द्रीय कम्युनिस्ट, ज्ञानेन्द्रीय कम्युनिस्टहरू छन्।
त्यस्तो कम्युनिस्टलाई मैले कुन कम्युनिस्ट भन्नु भन्ने कुरा आयो।
प्रमुख प्रतिपक्षी दलका नेता बोल्दै गर्दा सामान्यतया प्रधानमन्त्री सरकारमा सहभागी अन्य दलका पनि शीर्ष नेताहरू सहभागी हुने, सदनमा बस्ने, सुन्ने प्रचलन हुन्छ। प्रचण्ड बोल्दा चाहिँ केपी ओली सदनमा आएनन्। त्यसपछि उनले प्रचण्डले प्रधानमन्त्रीलाई खोजिराखे किन आएनन् भनेर। प्रधानमन्त्री प्रचण्ड चाहिँ बालुवाटारमा टिकटक स्टारहरूसँग गफ गरेको भिडियोहरू, फोटाहरू पछि सार्वजनिक भए। कसरी हेर्नुभएको छ यो विषयलाई?
त्यो यसमा त मेरो के छ भने प्रतिपक्षी दलको नेताले बोल्दाखेरि प्रधानमन्त्री बस्नै पर्छ भन्ने छ छैन नि। प्रतिपक्षी दलले बोल्ने बेला कहिले दिएको थियो भने पार्टीको अध्यक्षहरूलाई बोल्ने टाइम त पहिलो दिन दिएको थियो त। पहिलो दिन बोल्ने ठाउँमा आफ्नो हटाएन उनले। अनि उसलाई पहिलेदेखि त्यो संस्कार के छ, दलका नेताहरू सिरियलली बोल्ने, उसले अर्कोलाई पठाइदिए। उसले त्यतिखेर चाहिँ त्यहाँ आएको त निक्लेर हिँडेको भए चाहिँ एउटा कुरो हुन्थ्यो। उसले अर्कोलाई पठाइदिइसकेपछि के भयो त भन्दाखेरि अब अर्कोपल्ट चाहिँ अब जतिखेर पाए त्यतिखेर बोल्यो भने उसले बोल्छ नि म कुदेर जानुपर्छ भने क्या कानुन छ? प्रतिपक्षी नेताले बोल्यो भने उसले अमेरिका छ भने फर्केर यहाँ आउनुपर्छ छैन नि त। कानुनमा कहीँ लेखेको छ प्रतिपक्षी दलको नेताले बोल्दाखेरि अनिवार्य प्रधानमन्त्री उपस्थित हुनुहुन्छ? कुनै कानुन ऐन कानुन कहीँ लेखेको छ?
तर संसदीय प्रचलन त्यस्तो छ भन्ने कुरा हो।
सुन्न, कहीँ कसरी चाहिँ पहिलो दिन हुन्थ्यो, पहिलो दिन तर उहाँले बोल्नु भएन नि, त्यही चुक्नुभयो नि त। पहिलो दिन नबोलेपछि चुक्नुभयो। अब जतिखेर पाए म बोल्छु भने त चाहिँ आइज भन्ने उसले कति 10 दिनदेखि 15 दिनदेखि त्यो टिकटकरहरूलाई यति बजे टाइम दिएको थिएँ। अनि ऊ त मान्छे जनता होइन। अहिले फलोवर्स हेर्नुहोस् त, त्यो टिकटकरको बढी छ बरु प्रचण्ड कम छ, बुझ्नुभयो? त्यसैले तिनीहरूले के गर्ने भने त्यो टिकटक कसले बन्द गरेको थियो? टिकटक बन्द गर्ने प्रचण्ड होइन, खोल्ने को हो त? केपी ओली होइन। अनि टिकटक खोलिदिनु भएकोमा धन्यवाद दिन उनीहरू आए, अनि त्यो धन्यवाद ग्रहण नगर्नु कहाँ मेरो प्रतिपक्षी नेता त्यहाँ बसेको छ, फेरि मेरो प्रधानमन्त्री चैट पाल्यो भने डराउनु छैन उसलाई।
तर कतिपयले यो विषयमा चाहिँ के कमेन्ट,
एउटा प्रधानमन्त्रीको लागि सबै जनता बराबर हुनु भन्ने उसले देखायो।
तर जनताले चाहिँ कसरी कमेन्ट गरिरहेछन् भन्दा प्रमुख प्रतिपक्षी दलको नेता बोल्दा, प्रचण्ड बोल्दा नगएर
कुन जनताले? त्यो जनता होइन, झोलेहरू हुन् तिनीहरू। तपाईँ भन्नु है त्यो जनता, तपाईँले कमेन्ट गरेको मान्छेहरू सब झोले हो। त्यो एमा माओवादीको मान्छे होलान्, राष्ट्रिय स्वतन्त्र पार्टीको मान्छे होलान्, त्यो त कहाँ जनता?
यति जनता होइनन्।
त्यो जनताले त के कानुनमा लेखे, जनताले के भन्छ कानुनमा के छ हेर्नु पऱ्यो। म तपाईँलाई के भने तपाईँ भन्नु सक्नुहुन्छ धारा यतिमा यसरी प्रतिपक्ष बोल्दाखेरि प्रधानमन्त्री बस्नुपर्छ भने कहीँ लेखेछ?
फेरि प्रधानमन्त्रीको अर्कोतिरबाट अर्को कोणबाट पनि आलोचना भएको छ यो टिकटकरलाई भेटेको विषयलाई लिएर। हर्क साम्पाङ जो धरानका जनतालाई खानेपानी खुवाउँछु भनेर आए, उनले प्रधानमन्त्रीलाई भेट्न पाएनन्, समय पाएनन्, तर टिकटकरलाई भेट्दै हिँडे भन्ने तब्काबाट त्यो कोणबाट पनि आलोचना भएको छ। त्यसलाई चाहिँ कसरी हेर्नुभएको छ?
तपाईँ यसो सुन्नुहोस्, तपाईँले टिकटकरलाई भेट्ने टाइम पहिले फिक्स थियो, कति दिन पछाडि अगाडिदेखि लिएको टाइम उनीहरूले बल्ल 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 दिएको। तर हर्क साम्पाङले भेट्ने टाइम त्यो सिंहदरबारभित्र पछि मात्रै खोजे मागेका। कुनै प्रधानमन्त्रीले एक महिना अगाडिदेखि अरूलाई टाइम दिन्छ, अनि त्यसलाई पहिले भेट्ने कि अहिले ए हर्क चाहिँ आउनुभयो, उसलाई त नभेटी हुँदैन, तपाईँहरू जानुहोस् भनेर अनि के अरे लिएर जानुपर्ने त्यहाँ सिंहदरबारको गेटमा सम्बन्धित निकायमा जहाँ जानु उहाँले गर्नुभएको त। जस्तै खानेपानीको कुरा थियो, खानेपानीको मन्त्री नेरी अर्थमन्त्री दुइटालाई भेटेपछि भइहाल्यो नि, होइन र? प्रधानमन्त्रीलाई नै भेटेर सेल्फी खिच्नुपर्छ भन्ने छ र? उसको पहिले सेड्युल हुँदैन र? तपाईँले हेर्नुहोस् त, एउटा कुरा बताउनुहोस् त, दुई ठाउँमा भेटेको सक्छ नि त, दुइटैले त त्यहाँ भेट दिएछ नि त। एउटा प्रधानमन्त्रीको आफ्नो काममा पहिले बिजी हुन्थ्यो, उसको सेड्युलमा राखेको थिएन, फोनै उठाएन भन्नु, अर्थमन्त्रीले फोन उठाएन भन्थ्यो, आखिरमा त्यो के अरे खानेपानी मन्त्रीले पनि उठाएन, तर उनीहरू त बस्दैन त, आउँदैछ भने त मिडियामा आएछ। अनि भनेपछि के हुन्छ भने त्यसमा पनि तपाईँले बस उसले भोट दिएन भने कुदेर गयो अनि भेट मलाई अब म अहिले त्यहाँनिर सिंहदरबार जाउँ अनि के अरे बालुवाटारमा जाउँ अथवा झन् राजा ज्ञानेन्द्रलाई भेट्न म निर्मल निवासमा जाउँ, अब मलाई राजासँग भेट गर्नु पऱ्यो भन्यो भने मैले अब त पोखरा जाने कुरा छ, अनिखेर यहाँ भेट्छु भने मैले मलाई भेट्न दिएन, आद्य यसो म विरोध गर्छु भनेर हुन्छ? हुँदैन नि त। सेड्युल हेर्नुपर्छ, कति कहिलेदेखि सेड्युल। तपाईँ यस्तो मिडियाको बुजुर्ग मान्छेहरूले झन् प्रधानमन्त्रीको सेड्युल कहिलेदेखि बन्छ भने थाहा पाउनु पऱ्यो। चटमिङ्नी टप्पट विवाह त हुन्छ थोरै, आज आयो अझै भेटिहाल्ने भन्ने हुन्छ, हुँदैन नि त्यसरी त। त्यसैले उहाँले त सिंहदरबारभित्र छिर्ने बेलामा भनेको कुरा र उहाँको सेड्युल पहिलेदेखि भयो, खाली भएको भए एउटा कुरा हुन्थ्यो। हेर्नुहोस् है तपाईँ यो कुरा भने। त्यसैले उहाँले नभेट्ने इच्छा व्यक्त गरेको होइन होला हेर्नुहोस् प्रधानमन्त्रीले। र उसलाई भेटेर पनि के चाहिँ हुन्छ त? भेटेर उनलाई भेट्नुभन्दा बरु नभेटेरै हर्क साम्पाङको पक्षमा हामी छौँ नि त। फेरि त्यहाँ भेट्दा ठुलो हुन्थ्यो, नभेट्दा के भयो? किन भेट्नुपर्ने मान्छेलाई भेट्ने भयो, नदियो भने दिँदैन, जनता तपाईँ पक्षमा छन्।
सिंहदरबारभित्रै आगो लागेको घटना आज पनि घट्यो। सामान्य आगो लागि भए पनि त्यो घटना पनि एउटा सुरक्षाको दृष्टिकोणले हेर्ने हो भने सिंहदरबारभित्रै आगो लागि भयो भन्ने समाचारहरू आए,
सिंहदरबारमा आगो लागि भएर प्रधानमन्त्रीले पहिले राजीनामा दिएको थाहा छ नि तपाईँलाई?
फेरि त्यस्तो नियति दोहोरिरहन्छ।
होइन, त्यो त अब त्यसो भए त्यो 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 त्यत्रो ठुलो सुन्नुहोस् न, 7 रेक्टर स्केलको भूकम्प गइसकेपछि 4 रेक्टर स्केलको भूकम्पको कुनै भ्यालु हुन्छ नेपालमा?
त्यति बेला त प्रधानमन्त्रीले राजीनामा दियो, अहिले पनि राजीनामा दिलान्।
तपाईँ ताल अहिले आओस् तपाईँ यहीँ बसेर इन्टरभ्यू लिइरहनुहुन्छ, ए आएछ सानो भन्नुहुन्छ नि त, होइन भनेर सातको एकपल्ट गइसक्यो नि त। त्यसो हाम्रो बानी परिछ है सानो 4को आएछ भने वास्तै गर्दैन, त्यस्तै हो। त्यहाँ ठुलो आगलागी भइसकेको छ। यो झिना मसिना आगलागीको न्युज भन्नु भनेको त केही न्युज नभेटाएर मात्रै बनाए जस्तो मात्रै हुन्छ।
ठमेल एरियामा एक दुई दिन अगाडि मात्रै राति केही युवाहरू, अन्डरासुबीका केही युवाहरू, एमाले समर्थित विद्यार्थी सङ्गठनका युवाहरूले पुलिसलाई नै पिटेछन्, घाइते बनाएछन्, उनीहरू हस्पिटल। आजको दिनसम्म उनीहरूलाई नसमातेको भनेर पनि आलोचना भइरहेछ। व्यक्तिहरू डिफाइन्ड भइसक्दा, पत्ता लगाइसक्दा पनि किन नसमातेको भन्ने प्रश्न पनि उठिरहेछ। उनीहरूले चाहिँ हामी सरकार चलाउने मान्छे हो, सरकारका मान्छे हो, हामीलाई निर्देशन दिने भन्ने किसिमले प्रहरीसँग जाइ लाग्यो भन्ने कुराहरू पनि आइरहेछ। यसलाई कसरी हेर्नुहुन्छ? अलि एमालेका चाहिँ अलि अराजक भएको,
तपाईँ फेरि यसमा फेरि गलत छ। त्यो प्रहरीलाई पक्रिन कसले रोकेको छ? तपाईँ आइडेन्टिफाई गर्ने त प्रहरी हो, नेताले आइडेन्टिफाई गरे होइन। अनि प्रहरी कुटाइ खाएको छ, अनि आफ्नै परिवारको मान्छेले कुटाइ खाएको छ, अनि त्यो परिवार पक्रिने अधिकार पनि उसैलाई छ। अनि उसले गएर पक्रिनु पर्दैन नि त, पक्रिनु उसै कमजोरी, प्रहरी कमजोरी हो नि।
यसमा सरकारको दबाब प्रभाव
नेपाल के त अब नेपालभरिको प्रहरीले आज हामी काम गर्दैनौँ भनेर स्थगित गर्दा हाम्रो प्रहरीले कुटाइ खाएका छन्, आज हामी काम गर्दैनौँ भनेर रोकिदियो भने तपाईँलाई एउटा कुरा घटना बताइदिन्छु। सिराहा जिल्लामा तपाईँलाई बताइदिन्छु है, एकजना सिडिओले एउटा प्रहरी चौकीको सही हिसाबलाई 2 झापड हिर्काइदिएछन्, सहीलाई हिर्काइदिएको। त्यहाँको प्रहरीहरूले भन्नु सहीभन्दा तल सबै प्रहरीले विद्रोह गरे, के अरे यसरी हिर्काउनु पाइँदैन, त्यो पनि त्यो सिडिओ रक्सी खाएर कुटेको भन्थ्यो त्यहाँ। हेर्नु अब त्यहाँ खाएको थिए खाएको थिएन थाहा छैन, उसको परीक्षण कसले गर्ने र। तर भोलिपल्ट एकजना प्रहरी जवान बनेर एउटा विज्ञप्ति लिएर आए, हामी सबैजना यो सिडिओको लागि कारबाही यसरी गर्नु हुँदैन, पाइँदैन भनेर। अनि विज्ञप्तिले अब विज्ञप्ति दिने मान्छेको भनिदिउँ फेरि त्यसलाई कारबाही गर्दैलान् त, मलाई विश्वास गरेर उसले दियो। अहिले नाउँ भन्नु, अहिले पनि म नाउँ भन्दिनँ। एउटा प्रहरी जवान लिएर आयो मेरो घरमै, म कान्तिपुरको त्यतिखेर त्यहाँ रिपोर्टर थिएँ। यसो हेरेँ, म पनि भनेँ किन यसरी कुटी, सबै कथा लेखेछ नि त। त्यस पछाडि मैले सिडिओलाई सोधेँ, अनि सिडिओले त होइन भने, हेर्नुहोस् है, सिडिओले होइन भने, अर्को उसँग गएको मान्छेलाई सोधेँ, उसले भने होइन त्यो त त्यो सहीले नै रक्सी खाएको थियो भने। हेर्नुहोस् है, उनीहरूले सिडिओ रक्सी खाएको थियो भन्थ्यो, तर उसले सही नै रक्सी खाएको थियो भने, सही यहाँ नेपाली भने दलित समुदायको सही थियो, तर त्यो सही हिसाबसँग भेटिसक्यो उहाँ जीवनमा कहिले रक्सी खानु हुँदो रहेछ क्या। हेर्नु कति पर्व कति ठग्नु सकेको नि त, जीवनमा कहिले रक्सी नखाने मान्छे भएपछि मलाई के भने एउटा मलाई पनि विद्रोह जन्म्यो क्या, है कारबाही गरेको गर्छ सिडिओ भने के हो त भनेर मैले न्युज लेखिदिएँ, सिडिओले रक्सी खाएर 2 जाबेहरू क्या भनेर लेखिदिएँ। कान्तिपुरले बक्स न्युज छाप्यो। त्यो सिडिओले मलाई कति दुःख दिन खोज्यो भन्दै त्यो कहानी फेरि कति भन्न सकिँदैन। तर प्रहरी त्यहाँ एकजुट भएको थियो नि त, होइन, प्रहरी एकजुट भएको थिए, सिडिओको विरुद्धमा मैले लेखिदिएँ, लेखेको लेखै भयो, खण्डन गर्नु परेन, भएकै घटना थियो। यसले के देखिन्छ भनेदेखि तपाईँलाई बताइदिन्छु, प्रहरी तर एकजुट हुनु पऱ्यो नि त, पत्रकारले साथ दिइहाल्छ नि, प्रहरीले पेन डाउन गर्नु पऱ्यो, प्रहरीले काम भने। तर अब त्यो प्रहरी त्यो गर्न सक्दैन भनेदेखि त त्यो कमजोरी हो, फेरि प्रहरी पर्छ, किनभने प्रहरी परिवारमा त्यहाँ सिडिओले हान्दा त यहाँ प्रहरीले विज्ञप्ति निकालेका छन् भने त अब राजनीतिक पार्टीहरू भने राजनीतिक पार्टी सधैँ उनीहरू सरकारमा बस्छ भन्ने छैन नि त। तर त्यहाँ पनि कुनै घटना होला, प्रहरीले पनि ज्यादाती गर्न खोजेको थियो, त्यो भित्र मलाई थाहा छैन, फेरि ती मान्छेहरू सही नै थियो होला पनि होला। अहिले गएर न त्यो फेरि सर्वसाधारण नागरिकसँग उसले हेप्न खोज्ला प्रहरीले, उनले पनि आफ्नो तुजुक देखायो भने त्यो पनि हुन्छ क्या। सधैँ प्रहरी पनि सही हुन्छ भन्ने छैन फेरि, हेर्नुहोस् है, कहिलेकाहीँ प्रहरीले पनि धोका पर्न सक्छ, कहिलेकाहीँ उनीहरूलाई पनि फेरि। त्यसैले त्यो दुईवटाको छानबिन गर्ने निकाय प्रोसेस के हो भनेदेखि कारबाहीको प्रोसेस जुन हुन्छ नि, कानुनी प्रक्रियामा जे छ कुटाइ खाइसकेपछि त्यो प्रक्रियामा अगाडि बढाउन दिनुपर्छ, सहयोग गर्नुपर्छ। तर दोषी पुलिस पनि हुनसक्छ, दोषी त्यो विद्यार्थी पनि, दुइटै जो पनि हुनसक्छ। म यसै यही दोषी हो भन्दिनँ, घटना भएको छ, घटनाको चस्मदिद गवाहहरू त्यहाँ हुन्छन्, कानुन छ, कानुनअनुसार कारबाही गर्ने प्रक्रिया चाहिँ अगाडि बढाउनुपर्छ। कानुनअनुसार कारबाही नगर्ने हो भने त अनि प्रहरीको अथवा विद्यार्थी जनताको सुरक्षा कसरी भयो त? तपाईँले हेर्नु, अस्ति दलित एकजना कहाँ जन्मदर्ता बढ के गरेको भनेर ल्याएर बालबालिका भनेर के गरेर अनेक गरे। आखिर सर्वोच्चले अहिले के गर्थ्यो त? पऱ्यो नि त त्यो गृहमन्त्री र त्यो प्रहरीहरू भनेपछि गल्ती त उनीहरूले गर्छ। अहिले पनि सामन्तहरूको दबाबमा परेर गृहमन्त्री प्रशासनहरू प्रभावमा पर्ने गरेको छन्। जुन परम्परागत सिस्टम हो त्यो रोक्नु आवश्यक छ, हैन? त्यो नरोक्यो भने त्यसैले ती सबै रोक्नको लागि यो अहिलेका गनाइसकेका सांसदहरू अथवा सरकारका मान्छेहरू अब आउटडेटेड औषधि भइसकेका छन्। तर आउटडेटेड औषधि भयो भनेर अर्को विकल्प नभएछ त्यसलाई चल्न दिनुपर्छ। अर्को विकल्प खै त खोज्नुहोस् न त।
तपाईँले एमाले कङ्ग्रेसको यो सरकार बन्दै गर्दा स्थिरताका लागि यो सरकारले केही राम्रो गर्न सक्छ भन्ने हिसाबले प्रचण्डको सरकारभन्दा अहिलेको सरकार ठिक छ भन्ने हिसाबले बोल्नु भएको थियो।
बोलेकै हो मैले।
अहिले जुन हिसाबले चलिरहेछ नि, सन्तुष्ट हुनुहुन्छ?
होइन, सन्तुष्ट हुने कुनै पनि सरकारसँग सन्तुष्ट हुने नेपालको त अहिलेसम्म जति पनि गठन भयो नि कुनै सरकारसँग म सन्तुष्ट छैन। किनभने जनतालाई मलाई सन्तुष्ट बनाएर भयो भने म त अफिसियली काम गर्छु, तलब आउँछ ट्याक्क ट्याक्क, होइन, घर व्यवहार चलिरहेको छ, तपाईँहरूसँग आएर कुरा गर्न पाएको छु, स्वतन्त्र रूपमा गणतन्त्रलाई प्रयोग गर्न पाएको छु। मेरो भिजन प्रचण्डलाई पनि कहिलेकाहीँ गाली गर्न छोड्दिनँ, प्रचण्ड शेरबहादुर देउवालाई गाली गर्न छोड्दिनँ, केपी ओलीलाई गाली गर्न छोड्दिनँ, किनभने जसले गल्ती गरेको मेरो ब्रह्मले देख्छ त्यो कुरा म भनिदिन्छु। तर जस्तै मैले के भने क्यान्टोनमेन्टको केसमा प्रचण्डलाई थुन्न पाइँदैन भन्ने मैले भने, हेग लान पाइँदैन मैले पहिले भने तपाईँलाई, किन त्यो थाहा हुन्छ नि त हामीलाई पनि। त्यसो भएपछि एउटा विवेक हुन्छ। त्यसो अहिले यो सरकार के छ भने लगभग लगभग दुई तिहाईको सरकार छ, गर्नुपर्ने धेरै थियो तर गर्न सकेको छैन। त्यही पनि के छ भनेदेखि नि त्यो घुस खाने प्रवृत्ति त देखिँदैन नि त। पोखराको एयरपोर्टमा यति खायो रे, ओम्नीमा यतिमा यति खायो रे भन्ने त छ त अहिले कुनै यो नयाँ उसमा छैन नि त। यो सरकार गठन भएदेखि यो केसमा यति खाएछ भने कहीँ आएको छ? छैन। काम गरेन होला भिन्दै हो, तर खायो भन्ने छैन। पुरानो खाएको कुरा उठाइरहेको छौँ, तर यो सरकार गठन भएदेखि खाएको कुरा नभएकोले नभएको मामाभन्दा कान्हा मामा जाति भने जस्तो केही त सरकार त छ, अब खान त छोडे, पुरानै खाएकोलाई के अरे टालटुल गर्दै बस्नु परेको छ तिनीहरू सबैले।
प्रधानमन्त्री केपी ओलीले 84सम्म यो गठबन्धन जान्छ, म पछि अब शेरबहादुर देउवा यो क्रम बढ्छ, कसैले पनि सरकार ढाल्ने त्यो सपना नदेखे हुन्छ भनेर बोलिरहनुहुन्छ। त्यस्तै सम्भावना देखिन्छ अहिले जुन अध्यादेशको विषयलाई लिएर नै जसपा फेरि सरकारमा ल्याउनु पर्ने परिस्थिति जुन सिर्जना भइरहेछ।
होइन, यस सुन्नु एउटा अनि सरकारमा त के जसपा भने के ऊ हो र त्यो के अरे तेस्रो ध्रुव अर्को ध्रुवको मान्छे हो र तिनीहरू सरकारमा आउनु रहर हुँदैन र अरू सरकारमा जाने ऊ चाहिँ जानै नपाउने। सरकारमा अरू पनि सरकारमा आएर त काङ्ग्रेस पनि सरकारमा आएर त मिलेको, उसलाई पनि प्रधानमन्त्री दिएर त ऊ मिलेको भने उसलाई पनि उप प्रधानमन्त्री शिक्षा के अरे स्वास्थ्य मन्त्री दिएर ऊ आउँछ, ऊ 2-3 भोट कति छ त्यो भोट आएर एउटा विधेयक पारित हुन्छ भने किन टाउको दुखाइ ल्याइदिन्छन् नि। दुईवटाको प्रधानमन्त्री भन्दा तिनवटा उप प्रधानमन्त्री बनाइदिन्छन्, त्यो त त्यसको सिम्पल कुरा हो। त्यसलाई तपाईँले हेर्नुभयो भने त्यसमा हामीले गर्नु ल्याएर गर्छौँ भने के भने त्यो सरकार टिकाउनलाई गर्छन्। तर उसले भनेको यो सरकार 84सम्म जान्छ भनेर भनेको मतलब कागजमा अहिलेसम्म भएको एग्रिमेन्टमा त्यही छ। अनि एग्रिमेन्ट गरेको कुरा पनि बोल्न नपाउनु उसले। अनि तपाईँ चाहिँ कुन आधारमा भन्नुहुन्छ यो सरकार ढल्छ भनेर? आधार हुनु पऱ्यो नि। हो, जनताले आन्दोलन गरे भने यो व्यवस्था बरु ढल्छ, सरकारभन्दा पहिले व्यवस्था ढल्ने कुरा आउँछ। त्यो चाहिँ बुझ्नु
ए अब यो सरकार ढल्नु भनेको व्यवस्था ढल्नु।
हो, सरकार होइन, सरकारभन्दा पहिले व्यवस्था ढलेपछि सरकार त्यसै ढलेको नि। त्यो सरकार चाहिँ ढल्दैन, ढल्यो भने कि व्यवस्थै ढल्छ। सरकारभन्दा पहिले ढल्ने भनेको व्यवस्था हो, यति चाहिँ बुझ्नु। सरकारभन्दा पहिले अब व्यवस्था ढल्छ। किनभनेदेखि दुईवटा सबभन्दा ठुलो पार्टी मिलेर पनि गर्न नसक्ने अब के बाँकी रहन्छ त? के बाँकी रहन्छ त? अनि विकल्प त केही छैन। लास्टमा के छ भने सबै कुराको विकल्प भनेको राजाले आफ्नो नासो फिर्ता लिने हो।
रविलाई जुन हिसाबले विभिन्न जिल्लाहरू घुमाइरहिएछ, यो पनि एक किसिमले भने राजनीतिक प्रतिशोध जस्तो भयो भनेर प्रचण्डले पनि बोले। अस्ति चितवनमा एउटा नयाँ दृश्य पनि देखियो, सबै जनताहरू पब्लिकली बुढाहरू मान्छेहरू पनि जनतै आए उठे, आफ्नो घरको लाल पूर्जा लिएर आए भनेर फोटो फिचर्सहरू र न्युजहरू पनि छ्यापछ्याप्ती बाहिरियो। केही जनताहरू पब्लिकली रातो लाल पूर्जा बोकेर प्रदर्शन गरेको जस्तो पनि देखिन्थ्यो, हाम्रो पूर्जा राख धरौटी भनेर। यो चाहिँ के हो खास?
त्यो त मरेको बाघको जुङ्गा उखाल्न गएको जान्छ क्या मान्छे, मरेर लडाएको छ नि जुङ्गा उखाल्न जान्छ फुट्दै उहाँ उसले के अरे 7 रोपनी कता जग्गा राखेर कसको राखेर त्यो ब्याङ्कबाट उसले लिइसकेको छ, अनि त्यो लाल पूजा देखाउन गएको त्यो त नाटक हो। त्यो त यसो मान्छे
ए जनता स्वस्फूर्त रूपमा मेरै लाल पूर्जा राख्नु पऱ्यो भने राख्छु भनेर गएको होइन।
फिल्म छ अनि उसले मागेछ र आह्वान गरेको छ र त्यहाँ उसको त अलरेडी छ त ब्याङ्कबाट, त्यो 3 पल्ट गइसक्यो, कोही 3 पटक जाँदाखेरि त्यो आखिरीमा ऊ पोखरा हुँदा पनि उता हुँदा पनि त्यो लाल पूजा दिएर त्यतिखेर त्यो पहिलो दिनै लाल पूजा लिएर उभिनु पर्छ नि तिनीहरू त। अब थाहा पाइसक्यो हुँदा लाल पूजा काम छैन यहाँ, यहाँ उसले अर्कै टेक्निक लगाइसक्यो अरे, जति अरबै लगाए पनि उसले दिन सक्छ त्यहाँ भन्ने भइसकेपछि अनि यही बेला हो मैले गरेँ नि भने देखा तपाईँ भनेर फोटो थियो, अझ फेसबुकमा आउने गरी है भनेर फोटो खिचेर त्यहाँ देखिन्छ क्या। अलिक अलिक हामीतिर अलिक अलिक फोकस गरेर गरिदिनु है पत्रकारलाई भन्यो अरे, अनि त्यो गरेको। अनि त्यसो बरु त्योभन्दा दाम त हेमबहादुर मल्ल सेरे धनुषा भने श्रीमान श्रीमती दुइटैले प्रत्यक्षमा चुनाव दिएको थियो त्यहाँनिर पञ्चायतकालमा। हेर्नुहोस् है, श्रीमान श्रीमती दुवैले तिनलाई वनकाण्ड लागेको थियो, तिनलाई थुना पक्राउ परेको थियो हेर्नुहोस् है, वनकाण्ड लागेको, तिनलाई धौडी राख्नुपर्ने हो। त्यतिखेर त यो ब्याङ्कको यस्तो सुविधा पनि थिएन। गाउँ गाउँबाट ट्र्याक्टर, म जुन दिन के अरे प्लेनबाट झरेँ त्यहाँ हेमबहादुर मल्ल जनकपुरमा, म त्यतिखेर जनकपुरमा त्यो मुरली चोकमै थिएँ। जुलुस लगाएर उहाँदेखि एयरपोर्टदेखिको त्यो मुरली चोकसम्मको जुलुस त छँदै थियो, बजारभरि मान्छे थिए, बजारभरि हेम, अनि सब ट्र्याक्टरमा आएको थियो, बोराको बोरा लाल पूजा लिएर आएको थियो गाउँबाट। त्यो चाहिँ प्रत्येक ट्र्याक्टरमा एक बोरा लाल पूजा थियो, हेर्नुहोस् बोकेर आएको थियो भने त्यो पो हो त लाल पूजा ल्यायो भनेको, त्यो सानो भनेको त्यो हो क्या, यो त फेसबुकै लाल पूजा हो क्या त्यो चाहिँ, बोराको बोरा। उनीहरूले प्रदर्शन गरेका थिएनन्, तर सबको लाल पूजा गाउँबाट उठाएर ल्याएको थियो क्या सबै, उसको सब धनुषाभरिबाट उठाएर ल्याएको। कति थियो भनेपछि के भने राजा भनेको भने राजाको शैलीमा आएको थियो क्या त्यो। यो त कस्तो भने टिना हिरो भन्छ तपाईँलाई, भन्दा टिना हिरोको शैली भने फेसबुकमा यसो देखाउने एउटा कल्चर हुन्छ नि, नाटकको देखाउने, नाटक खेलुन्जेल चाहिँ ढाङढुङ गर्छन् अनि हेर्दा चाहिँ मान्छे पिलन्दरे हुन्छ क्या त्यो। किनभने त्यो सिन चाहिँ देखाइदिन्छ, त्यो सिन देखाएको मात्रै हो सिन। अब त्यो आर्टिफिसियल हो, यो हेमबहादुर मल्लको अर्ग्यानिक थियो। अब यो टिना हिरोले कहिले अर्ग्यानिक गर्नु सक्दैन, ऊ अब पतनको दिशातिर गए। तर त्यही पनि मैले के भन्दैछु, उनलाई संसदमा जान दिनुपर्छ, किनभनेदेखि उनी जस्तै अरू केस भएको मान्छेहरू गइरहेछन्। किन म सत्य त बोल्नु पऱ्यो नि त। त्यसैले उनी हो, उनी गल्ती हो भन्ने कुरा अदालतले प्रमाणित गर्ला पछि, तर अहिले नगरुन्जेल तिमीले जान देऊ न, किन हिरासतभन्दा बाहिर गइसकेपछि जान दिने भन्ने नियम छ। ऊ त हिरासतमा छैनन् नि, हिरासतमा गएको दिन फेरि निलम्बन गरिदेऊ, 2 दिन खोलिदेऊ, फेरि कुनै अदालतले अथवा वीरगन्जको अदालतले अथवा तपाईँले पर्सामा फेरि मुद्दा हाल्नु, त्यो अदालत के अरे कास्कीमा हाल्नु भएको छ, त्यहाँ फेरि उसलाई हिरासतमा लगिदियो भने अथवा तपाईँलाई कैदबन्दीमा राखिदियो भने तपाईँले फेरि गर्नुहोस्। तर अहिले वर्तमान अवस्थामा उनलाई तपाईँले संसदभित्र जान उनको निलम्बन फुकुवा गर्नुपर्छ भन्ने मेरो मान्यता हो। उसँग मेरो दुश्मनी हो त होइन नि त, सही कुरा भनिदिएको।
तपाईँलाई महत्त्वपूर्ण समय र विचारलाई धन्यवाद। नमस्कार।
हस्, धन्यवाद।